सकारात्मक समाचार, रचनात्मक विचार, सनराइज टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यू। हामी उहाँसँग यो सरकार कस्तो छ भन्ने विषयमा विषय श्रृङ्खलामा बोल्न गइरहेका छौँ। सुरेन्द्र बस्नेतज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते।
यो सरकार कस्तो लाग्छ तपाईँलाई?
यो सरकार नेपाली जनताको ठुलो आशा, भरोसा, विश्वास र अभिमत प्राप्त सरकार हो र करिब 15 महिना पुरा पनि भइसकेको छ। निश्चय नै लामो राजनैतिक अस्थिरता, अन्यलता, जनतामा छाएको निराशा र अकर्मण्यताको बिचबाट चाहिँ को पृष्ठभूमिमा यो सरकार आयो। दुई ठुला कम्युनिस्ट पार्टीहरूको ऐतिहासिक एकता, वाम मोर्चाको निर्माण र त्यसपछिको ऐतिहासिक संविधान सभा मार्फत संविधान जारी भए पश्चातको पहिलो संसदीय निर्वाचन, त्यो निर्वाचनमा करिब दुई तिहाई जनमत प्राप्त भएको अवस्था र स्थिति र त्यो दुई तिहाई हाराहारीको अभिमतसहित निर्माण भएको यो सरकारसँग नेपाली जनताको असाध्यै ठुला आशा, भरोसा र अपेक्षाहरू छन्। पहिलो कुरा त यो सरकारले एउटा स्थिरताको, स्थायित्वको र दिगो विकासको महाअभियान लिएर आएको छ। त्यसैले पनि जनताको बढ्दै अपेक्षा छ। विगतमा 9 महिना 10 महिना मात्रै टिक्ने सरकारहरू हुन्थे र विशेषतः सरकार गिर्ने गिराउने दाउपेजहरूमै बढी समय व्यथित हुन्थ्यो। तर अहिले यो सरकार फरक म्यान्डेटका साथ बनेको छ, सरकारको कार्यसूची पनि फरक छ र जनताको अपेक्षा पनि फरक छ। त्यसैले विकासको निम्ति, समृद्धिको निम्ति, सुखी नेपाल र समृद्ध नेपालीको एउटा चाहिँ महाअभियानमा यो सरकार अगाडि बढेको छ। त्यसैले यो सरकार अत्यन्तै राम्रो ढङ्गले अगाडि बढिरहेछ जस्तो लाग्छ मलाई।
हजुरले अहिले त सकारात्मक पक्षमा बढी कुरा गर्नुभयो, सबल पक्षमा सरकारका, यसका दुर्बल पक्षहरू पनि केही छन् जस्तो लाग्छ?
होइन, मूलत यो सरकारका सकारात्मक पक्षहरू नै बढी छन् होइन। मैले अघि पनि भनिसकेँ, लामो समय मुलुकको एउटा अर्थतन्त्र पनि भद्रगोल र अस्तव्यस्त अवस्थामा थियो, त्यसलाई बिस्तारै यो सरकारले ट्र्याकमा ल्याउँदैछ। त्यसै गरिकन चाहिँ विकासका थुप्रै आयोजना परियोजनाहरू चाहिँ पेन्डिङमा थिए, रोकिएका थिए, ती प्राथमिक कार्यसूचीमा परेका थिएनन्। आज ती योजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू सुरु भएका छन्। त्यसैले त्यो पनि एउटा सकारात्मक चिज नै छ। त्यसै गरिकन विभिन्न क्षेत्रमा, चाहे त्यो जलविद्युतको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो रोजगारीको क्षेत्रमा होस् अथवा आर्थिक विकासका विभिन्न क्षेत्रमा होस्, सरकारले असाध्यै मेहनतपूर्वक परिणाम निकाल्ने गरी नै कामहरू गरिरहेको छ। सँगसँगै केही दुर्बल पक्षहरू पनि छन्। दुर्बल पक्ष भन्दा पनि म यसलाई के भन्न रुचाउँछु भने नेपाली जनताको अपेक्षा असाध्यै ठुलो छ र परिणामको तीव्र चाहिँ तर ढङ्गले अपेक्षा पनि छ। अहिले भर्खरै परिणाम आइहालोस्, यही साल परिणाम आइहालोस्, यही वर्ष नै सबै चकाचक भइहालोस्, जनताको अपेक्षा अलिक बढी नै छ। तर यो सरकार त 5 वर्षका निम्ति बनेको, यसको म्यान्डेट 5 वर्षको निम्ति छ। धेरै आयोजनाहरू, योजनाहरू सुरु भएका छन्। सुरु हुँदैमा ती आजको भोलि नै पुरा भइहाल्दैनन्। कतिपय पहिलो वर्षमा होलान्, कतिपय दोस्रो वर्षमा होलान्, कतिपय पञ्चवर्षीय होलान्, कतिपय त दुई पञ्चवर्षीयमा पनि पुरा हुने अवस्थाहरू छ। त्यसैले गर्दाखेरि दुर्बल भन्दा पनि, नियतमा भन्दा पनि, कमी कमजोरीमा भन्दा पनि परिस्थितिहरू जस्तो थुप्रै कानुनहरू अब यो संविधान कार्यान्वयन गर्नका निम्ति, सरकारका सबै घोषित लक्ष्य र उद्देश्यहरू हासिल गर्नका निम्ति, विकास र समृद्धिको परियोजनालाई पूर्णता दिनका निम्ति त सबै कानुनहरू पनि बन्न जरुरी छ। कानुन बनाउने काममा नै सरकारको ठुलो समयावधि व्यथित पनि भयो पहिलो वर्ष त। त्यसैले अब बिस्तारै अब यो अधिकांश कानुन त बनिसकेका छन्। संविधानसँग बाजिने हदका कानुनहरू चाहिँ बदरभागी भएरदेखि लिएर संविधान अनुकूल हुने प्रकारका कानुनहरू बनाउन जरुरी थियो र सरकारको एउटा मूल कार्यसूची त्यो पनि रहेर त्यसमा अगाडि बढ्यो होइन, यो कुरा भयो। अब सँगसँगै सरकारले सरकारका विरुद्धमा दुई तिहाईको सरकार बन्ने बित्तिकै यसलाई चाहिँ अनेक ढङ्गले यो अधिनायकवादी सरकार बन्यो, कम्युनिस्टहरूको सरकार बन्यो, एकदलीय चाहिँ तानाशाही चाहिँ होइन लान्ने खतरा बढ्यो भन्ने प्रकारका भ्रमहरू पनि सृजना गर्न खोजिए। त्यसैले कतिपय सन्दर्भमा यस्ता भ्रमहरू चिर्ने कार्यसूची पनि सरकारको छ र कतिपय मान्छेलाई कन्फ्युजन पनि परेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कुनै अधिनायकवादी सरकार होइन, जनताको दुई तिहाई जनमत प्राप्त गरेर लोकतान्त्रिक विधि र पद्धतिबाटै निर्माण भएको सरकार हो। कतिपय मान्छेलाई अहिले के लागेको छ भने नेकपाले दुई तिहाई ल्याएकोमै टाउको दुखेको छ, स्थानीय तहमा 60% भन्दा बढी नेकपाको वर्चस्व छ, त्यो कुरामा टाउको दुखेको छ।
प्रदेश सरकारमा झन्डै दुई तिहाईकै हाराहारीमा नेकपाको सरकार छ। यो कुरालाई अधिनायकवादी त देख्नु भएन नि। नेकपा त अहिले दक्षिण एसियामै लोकतन्त्रको र विश्वका धेरै मुलुकमा, चाहे त्यो राजकीय अभ्यासमा होस् वा पार्टीको आन्तरिक जीवनमा होस्, नेकपा लोकतन्त्रको च्याम्पियन हो। र जसरी सरकार चाहे त्यो स्थानीय तहमा होस् वा प्रदेश तहमा होस् वा सङ्घीय सरकारमा होस्, लोकतन्त्रका सम्पूर्ण मूल्य र मान्यतालाई पुरा गरेर चाहिँ यो सरकार बनेको। त्यसैले यो अधिनायकवादको आरोप यो फगत एउटा पराजित मानसिकताको र पूर्वाग्रही मानसिकताको उपज बाहेक अरू केही पनि होइन र यसलाई चिरेर अगाडि जानुपर्ने आवश्यकता छ सरकारको। त्यसमा अहिले मेहनत गर्नुपर्नेछ।
हामी यो सरकार कस्तो छ श्रृङ्खलामा चाहिँ हाम्रो अतिथिहरूलाई चाहिँ हामी यो सरकारलाई कुन श्रेणीमा राख्नुहुन्छ, जस्तो 1 देखि 100सम्म कति मार्क्स दिनुहुन्छ भन्ने पनि प्रश्न गर्छौँ। तपाईँ यो सरकारलाई को काम, यो सरकारको चरित्र, यो सरकारको व्यवहार हेरेर सरकारलाई कति नम्बर दिन चाहनुहुन्छ, कुन श्रेणीमा राख्न चाहनुहुन्छ?
यो सरकार 100% सफलता हासिल गर्ने उद्देश्यका साथ नै अगाडि बढिरहेको छ। योसँग त्यो जनमत पनि छ, त्यो म्यान्डेट पनि छ, त्यो सुविधा पनि छ। नियतमा समस्या होइन, तर अनेक बाधा व्यवधानहरू चुनौतीहरूका बावजुद त्योसँग जुझ्दै अगाडि बढ्ने क्रममा मैले अहिले ठ्याक्कै म्याथमेटिकली नै एकुरेट त कति मिल्ला नमिल्ला, तथापि मैले यसलाई अहिले 75,
अहिलेको कामको आधारमा, तपाईँले देखिरहनु भएको, नजर गरिरहनु भएको आधारमा भन्ने हो नि,
मेरो विचारमा 75% अङ्क म यो सरकारलाई दिन चाहन्छु, 75% डिस्टिङसन दिन चाहन्छु। र बाँकी 25%को सवाल कतिपय प्रतिपक्षले खडा गरेका चुनौतीहरू, कतिपय पुरानो सरकारको विरासतबाट जो यो सरकार आयो त्यसका अप्ठ्याराहरू हैन, कतिपय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरू, विगतमा अर्थतन्त्रले बेहोर्नु परेको चाहिँ भद्रगोलता आदि इत्यादि जो छ र त्यसलाई एउटा ट्र्याकमा, एउटा विधिमा, एउटा सिस्टममा ल्याउनु पर्ने चुनौतीसँग पनि सरकारले जुझ्नुपर्ने अवस्था छ र कतिपय कमी कमजोरी पनि छन्। कतिपय कामहरू नगर्दा पनि हुने कामहरूलाई सरकारले ध्यान पुर्याउनु पर्ने हुन्छ अथवा कहिले कतिपय सन्दर्भमा प्राथमिकता निर्धारणका कुराहरू पनि छन्। यसो गर्दा चाहिँ सबै कुरा मिलाउँदा 75% नै उचित हो जस्तो मलाई चाहिँ लाग्छ।
अहिलेको परिस्थितिमा हजुरले 75% दिनुहुन्छ। अन्त्यमा सरकारलाई दिने केही सुझावहरू अथवा सरकारलाई तपाईँले केही भन्न चाहनुहुन्छ छोटोमा अन्त्यमा?
अवश्य पनि नेपालको संविधान बनिसके पछाडि तिनवटा तहमा चुनाव भयो। सङ्घीय सरकारको उसमा प्रतिनिधि सभामा चुनाव भयो, प्रदेश स्तरमा चुनाव भयो, स्थानीय तहमा चुनाव भयो। भन्ने के गरिएको छ भने यति भएपछि नेपालमा संविधान कार्यान्वयन भयो। तर मलाई यतिले मात्रै कार्यान्वयन होइन भन्ने लाग्छ। मेरो भनाइको तात्पर्य कहाँ हो भने शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य सम्पदा लगायतका थुप्रै विषयलाई नागरिकको मौलिक हकको रूपमा यो संविधानले ग्यारेन्टी गरेको छ, किटानी गरेको छ। त्यसैले त्यो कुरा पनि कार्यान्वयन हुनु पर्यो। शिक्षाको मौलिक हकलाई पनि कार्यान्वयन गरेपछि मात्रै संविधान कार्यान्वयन हुन्छ, अथवा संविधानमा जनताका मौलिक हक भनेर जे जस्ता प्रावधानहरू राखिएको छ ती सबैहरू चाहिँ कार्यान्वयन हुनुपर्दछ। अबको सरकारको ध्यान त्यसमा जानु जरुरी छ भन्ने मलाई लाग्छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, पूर्व शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो र चाहिँ शिक्षा मौलिक हक भएको छ। 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनेर चाहिँ आज संविधानले नै किटानी गरेको छ। यस स्थितिमा शिक्षामा बजेट अझै पनि अपर्याप्त छ। 20% बजेट शिक्षामा नछुट्याउँदासम्म त्यो मौलिक हकको प्रावधान, त्यो निःशुल्क शिक्षाको प्रावधान कार्यान्वयन हुने अवस्था छैन। त्यसले गर्दाखेरि संविधानका ती थुप्रै प्रावधानहरू कार्यान्वयन गर्नेतर्फ सरकारले जानुपर्छ। अहिले बजेट आएको छ, यो मूलत सकारात्मक बजेटै छ। यो कम्युनिस्टको सरकार, वामपन्थीको सरकार हुनुको नाताले यसले वास्तवमै अभिभावकीय भूमिका निर्वाह गरेको छ। सामाजिक सुरक्षामा यसको विशेष जोड र ध्यान छ। आज वृद्ध भत्ता बढेको छ, स्वास्थ्य बिमाको प्रावधान राखिएको छ, आफ्नो गाउँ आफै बनाउको अभियानलाई फेरि नयाँ ढङ्गले यसलाई बिउताइएको छ। त्यसै गरिकन युवा स्वरोजगारको कुरा छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा छ, राष्ट्रपति चाहिँ विद्यालय सुधार अभियानको घोषणा गरिएको छ। र अहिले बजेटका चाहिँ अपुक्ताहरूको पक्ष एउटा ठाउँमा रह्यो, तर जे जति चाहिँ प्रक्षेपण बजेटमा जो गरिएको छ, जे सपना देखाइएको छ, जे विनियोजन गरिएको छ, यसको प्रभावकारी कार्यान्वयन आजको प्रमुख चुनौती हो। र यो बजेटको असाध्यै चाहिँ मेहनतपूर्वक प्रभावकारी कार्यान्वयन गरियो भने मात्रै सुखी नेपाली र समृद्ध नेपालको यात्रा र गन्तव्यतर्फ यो सरकार अभिमुख हुन सक्छ। त्यसैले गर्दाखेरि बजेट कार्यान्वयनमा असाध्यै मेहनतपूर्वक सरकार चाहिँ लाग्नुपर्छ।
हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यू। उहाँले यो सरकार कस्तो छ भन्ने श्रृङ्खलामा यो सरकारलाई 75% अर्थात् डिस्टिङसन दिनुभएको छ। तपाईँहरूलाई यो सरकार कस्तो लाग्छ र उहाँको भनाइहरूमा के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। नमस्कार।